ललितपुर महानगरपालिकाले एउटा नीति बनाएको छ। त्यो भनेको चाहिँ we don't buy fossil fuel vehicles. जहाँसम्म उपलब्ध हुन्छ त्यो हदसम्म चाहिँ हामीले पेट्रोल डिजेलबाट चल्ने गाडी चाहिँ हामी किन्दैनौँ। हाम्रो नगरसभाबाट हामीले चाहिँ अनुमोदन गरिरहेको नीति हो। त्यस कारणले गर्दाखेरि मेरो गाडी पनि ई भेहिकल नै छ है। र मलाई चाहिँ एउटा पिर के लागिरहेको थियो भने हामीले चाहिँ यो फोहोर बोक्ने गाडी ई भेहिकल नपाउला भन्ने चाहिँ मलाई पिर थियो। तर thank God we got photo. त्यसको लागि चाहिँ we are more than happy, we are over the moon, खुसी छौँ हामी। अब हाम्रो महानगर क्षेत्रभित्रमा हामीले अब यो सानो फोटो गाडीले चाहिँ हामी फोहोर कलेक्सन गर्न अब यसको नम्बर प्लेटहरू व्यवस्थापन गर्न साथ हामी यसको चाहिँ यो कमेन्ट्स हामी गरिहाल्छौँ। यसले गर्दाखेरि महानगर क्षेत्रभित्रमा चाहिँ सफाइ सम्बन्धी काममा मलाई जहाँसम्म लाग्छ यसले धेरै सुधार गर्छ। तर अब अर्को हाम्रो what next भन्ने पनि कुरा छ। त्यो विषयमा चाहिँ हाम्रो यहाँको फोहोर हामीले पञ्चरी डाँडामा लानुपर्छ। लाँदाखेरिको अवस्थामा पनि we prefer E vehicles. अब त्यो पनि तपाईँहरूसँग छ भनेदेखि हामी त्यतातिर पनि लाग्छौँ। किन भन्दाखेरि तर हामीले तपाईँ चाहिँ डाइरेक्ट हामी किन्न त पाइँदैन। हामीले यो जुन यो खरिद प्रक्रिया छ त्यो अन्तर्गत जाँदाखेरि multiple more than one, more than two होइन, दुईभन्दा बढी हुनु पर्यो। त्यति सप्लायर्सहरू ठुलो भेहिकलको पनि यी भेहिकलहरू सप्लाई गर्ने छन् भने हामी त्यतातिर पनि लाग्छौँ है त। यसको लागि पनि यहाँले सहयोग गरिदिनुहोस्। हाम्रो शुभमजीले चाहिँ he did a very good job. उहाँ आएदेखि यहाँ चाहिँ हाम्रो धेरै सुधारका कामहरू भएको छ, जुन कुरा हाम्रो सागरजीले अघि मुक्त कण्ठले प्रशंसा गर्नु। हामी चाहिँ अब जस्तै यही गाडीकै सन्दर्भमा अहिले हाम्रो सागरजीले भन्नुभएको अनुसार पनि नेपालकै निमित्त पहिलोचोटि भन्ने कुरा जुन निस्क्यो, तसर्थ यो राम्रो कुरा हो र यस्तो राम्रो कुराहरू चाहिँ हामी फेरि फेरि पनि यसलाई चाहिँ कार्यान्वयन गर्न चाहन्छौँ।